हाँस्छ, किन रिसाउनु भएको, किन पिट्नु भएको भन्छ। अब उनीहरूलाई थाहा छैन नि त। अनि बाबु यो एक्टिङ हो भनेपछि अनि उनीहरू पनि त एक्टिङ गर्न बच्चाहरू माहिर छ नि आजकलका, अनि बुझ्छन् एक्टिङको भाषा।
तपाईँसँग त आफ्नै छोरा बुहारी पनि डराउनुहुन्छ जस्तो लाग्छ हो?
डराउँदैन, म कति फ्यामिलियर छु।
त्यो सिक्वेन्स हेरेको होइन त्यो।
एक होइन यस्तो नि, गल्ती उनीहरूले गर्दैनन्, गल्ती नगरेपछि कोहीसँग डराउनु पर्दैन, गल्ती नगरेपछि भगवान्सँग डराउनु पर्दैन भन्छन्। म त मान्छे हुँ, अब बच्चाहरूले गल्ती नै गर्दैनन् त किन डराउनु?
हो।
गल्ती गरेपछि जो कोही सानोसँग गल्ती आफूले गरेको छु भने सानोसँग नै आफू डराउनु पर्छ, गल्ती छैन भने जतिसुकै ठुलो भने नि भगवानै भने नि आफ्नो गल्ती छैन भने कोहीसँग डराउनु पर्दैन।
अनि हजुरको श्रीमान सर चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ पनि लगभग यही क्षेत्रसँग रिलेटेड हुनुहुन्छ, आर्ट डाइरेक्टर हुनुहुन्छ, स्टेज इभेन्ट म्यानेजर हुन्छ।
ए हजुर हजुर
रमेश भक्त श्रेष्ठ हो मेरो श्रीमानको नाम, सायद भेट्नु भयो चिन्नु भए पनि होला।
हजुर हजुर, मैले चिन्छु उहाँलाई। अहिले मलाई ठ्याक्कै याद भयो।
ए मैले लुकाउँछु कि लुकाउँदैन भने जस्तो त्यहाँलाई होइन। अनि त्यहाँबाट अनि बिजुलीले आफ्नो श्रीमानको खबर लुकाइन् भनेर हेडलाइन बनाउन।
अब तपाईँ बिजुली भनेर एकचोटि नाम निकै आयो होइन, यद्यपि दुई तिनवटा सिरियलमा देखेँ तपाईँको बिजुली नै नाम।
हजुर,
यो बिजुली चाहिँ खास नाम तपाईँलाई कसले दिएको खास पहिलोचोटि?
यो दिपक राजगिरी दाइले तितो सती गर्दाखेरि हाम्रो रवि डङ्गोल, उहाँको नाम चाहिँ सुकुनारायण बेमा, उहाँको थियो चाहिँ बेमान थियो, उहाँकै अपोजिट बिजुली नाम राखेको।
बेमान।
र त्यो बेलामा नेपालमा लोड सेडिङ भइरहेको थियो, अनि त्यो बिजुली क्यारेक्टरबाट पनि लोड सेडिङसम्म पनि धेरै किस्साहरू बन्थ्यो, धेरै इस्युहरू बन्थ्यो, सजिलो हुन्थ्यो र पञ्च फ्लो गर्दा दर्शकहरू हाँस्नुहुन्थ्यो। त्यहीलाई पनि मध्यनजर गरेर दिपक दाइले लेख्नु भएको छ। त्यो मास्टर माइन्ड लाग्छ मलाई दिपक दाइलाई स्क्रिप्ट लेख्ने कुरामा चाहिँ।
अहिले पछिल्लो समयमा कुलमान घिसिङ गइसकेपछि फेरि पनि लोड सेडिङ हुन थाल्यो भनेर बजारमा हल्ला सुनिन्छ क्या। यद्यपि हाम्रो घरमा पनि घरिघरि त गइरहेको हुन्छ, तर विद्युत प्राधिकरणकोबाट चाहिँ अहिले भनौँ न लोड सेडिङ भयो भनेर उहाँले चाहिँ पुष्टि नै गरिसक्नु भएको छैन, काहीँ काहीँ बनिरहेको छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अहिले लाग्छ तपाईँलाई अब फेरि त्यो बिजुली तपाईँको क्यारेक्टर फेरि चम्किने जस्तो लाग्छ कि के छ?
चम्किँदैन किन, म जुन बेला चम्केको थिएँ, अब त प्रायः जसो क्यारेक्टर रोलमा छुच्ची बनेर आएको छु। सायद बिजुलीलाई देख्नेले अझै पनि मेरो रियल नाम जान्नुहुन्न, बिजुली दिदी बिजुली बहिनी नै भनेर बोलाउनुहुन्छ अहिलेसम्म बोलाउनेहरूले। तर एउटा अमिट छाप थियो, सम्झिनेले सम्झिनुहुन्छ।
जस तपाईँको सिग्नेचर भयो त्यो, तपाईँलाई चिन्ने एउटा भनौँ न,
त्यो एउटा चाहिँ सिग्नेचर, हजुर हजुर, सिग्नेचर भन्छ को भन्दा बिजुली भन्दा चिन्नुहुन्छ, मेरो नामले मन्जु भन्दा को मन्जु भन्छ, बिजुली भन्छ ए भन्छन्, त्यही एउटा सिग्नेचर बनाएको छ।
जस तपाईँलाई बिजुली भनेपछि मान्छेले छिट्टो चिनिहाल्नुहुन्छ।
चिन्छ, जुन जसले तितो सत्य हेर्नु भएको थियो त्यो बेलामा नबिरै हेर्नु भएको थियो, उहाँहरू सबैले चिन्नुहुन्छ। अनि न्यू जेनेरेसन त म भन्न सक्दिनँ, किनभने हात हातमा मोबाइल हुन्छ, कहाँ तितो सधैँ हेर्नु, उहाँहरूको मन परेको विषयवस्तु छानेर हेर्न पाउनुहुन्छ। अहिलेकोलाई चाहिँ म भन्न सक्दिनँ, हेर्नु पनि भयो होला है।
आजसम्म आइपुग्दा तपाईँले यो क्षेत्रमा कति वर्ष भयो सङ्घर्ष गर्नुभएको भनौँ? अब तपाईँले सङ्घर्षै भनौँ न, एक प्रकारले जीवनै सङ्घर्ष हो होइन?
अहिले पनि सङ्घर्ष चलिरहेको छ। हो हो, डेफिनेटली भयो 30औँ वर्ष।
30औँ वर्ष भयो। यो 30औँ वर्षको यो तपाईँले गरेको योगदान, यो चलचित्र क्षेत्र भनौँ कलाकारिता क्षेत्रलाई दिएको योगदान होइन, आज सम्झिँदा के लाग्छ तपाईँलाई? मैले कलाकारिता क्षेत्रतिर लागेर सही गरेँ या गलत गरेँ?
मान्छेले जुन काम आफूले रोजेको छ या आइपरेको छ र जुन त्यो रोजीरोटीको सवाल बन्छ, जुन त्यो बानीको सवाल बन्छ, त्यो कुरासँग मान्छे खुसी नै हुनुपर्छ। र मलाई लाग्छ मैले जे गरेँ मैले सही गरेँ। यदि म यो पेसामा हुन्न थिएँ भने, हुँदैन थिएँ भने सायद म पनि हुन्न थिएँ जस्तो लाग्छ मलाई। त्यो किनभने स्वतः मान्छे एकताका म लास्टै डिप्रेसनमा गएको मान्छे हो, तर कुनै पनि कारणले मेरो घरायसी बिहे नहुँदाखेरि बुवा खानुहुन्थ्यो, अनि त्यो कारणले मलाई टर्चर गरेर एकदम टर्चर हुन्थ्यो नि त, त्यो कारणले म डिप्रेसनमा पनि गएको मान्छे हो होइन। तर त्यो बेला डिप्रेसन भन्ने थाहा थिएन, मरौँ मरौँ लाग्ने, अनि विशेष गरी सोमबार बिहिबार मङ्गलबार आयो भने त्यत्तिकै रुवामा डाँको छोडेर रुन मन लाग्ने, रोएको पनि छु, झ्यालडोका थुनेर क्यासेट रेडियो ठुलो पारेर रोएको पनि छु होइन। अनि जब यो फिल्डमा लागेँ मलाई यसरी बोल्न पनि आउँदैन थियो, कोही मान्छे बोलिरहनु भएको छ भने त्यसरी म कसरी बोल्ने होला भन्थेँ। कसैले सोधेको कुरामा खाना खायो, घरमा ठिक छ, आज कहीँ जान्छ, टाउको मात्र हल्लिन्थ्यो, जिब्रो बोल्दैन थियो।
त्यति मात्रै।
तर यही पेसामा लागेर मलाई बोल्न पनि सिकायो। अब हजारजना मान्छे अगाडि पनि बोल भन्यो भने बोल्न सक्ने आँट आएछ। र यो पेसा अपनाएर मैले एकदमै ठिक होइन, एकदमै ठिक गरेँ जस्तो लाग्छ।
ल ठिक छ, 30औँ वर्ष हो भन्नुभयो होइन, यो 30 वर्षमा तपाईँले के पाउनु भयो र के गुमाउनु भयो यो क्षेत्रमा लागेर?
पाएको भनेको त अब दर्शकवृन्दको माया हो। म छाती ठोकेर भन्छु, म कुनै पनि नेपालको कुनै पनि इलेक्ट्रोनिक मिडिया पुगेको ठाउँमा म पुगेँ, बिना खर्च बेखर्च पुगेँ भने म भोकै हुँदिनँ, म घर सकुशल आउन सक्छु, त्यो प्लस पोइन्ट छ मलाई। अब गुमाएको भन्नु कहिलेकाहीँ अब कामले गर्दाखेरि आफन्तहरूको भोज भतेरमा जान पाउँदिनँ, किनभने काम महत्त्वपूर्ण हुन्छ नि त। म एकजना भोज खान जाँदा यहाँ 30 जना डेट लिइसकेको ठाउँमा 30जना मान्छे त अलपत्र पर्छ नि त, मैले गर्दा ह्याम्पर हुन्छ नि त। त्यो कारणले चाहिँ अलिअलि आफन्तको साथ, आफन्तको विश्वासै भनौँ न, ह्याइ आउँदैन नबोलाइ नि हुन्छ भन्ने त्यो टाइपको चाहिँ मैले कमाएको जस्तो लाग्छ। अलिकति उहाँहरूको रुखोपन कम होइन, उहाँको रुखोपन कमाएँ त्यो पनि होइन।
कमाए भन्दा पनि गमाए भनौँ न त्यसलाई त।
अनि तै पनि बुझ्नुहुन्छ, घर मेरो जेठाजु जेठानीले पनि बुझ्नुहुन्छ, यो छ भने चाहिँ जाउँ न त भन्नुहुन्थ्यो। अहिले त नजिकै हुनुहुन्थ्यो, अहिले सरेर जानु भएको छ होइन। जस परिवारबाट जुनसुकै अवस्थामा मलाई फुल सपोर्ट थियो, छ।
बसाइ चाहिँ कहाँ हजुरको खास?
कुपन्डोल।
कुपन्डोल। कहिलेकाहीँ श्रीमानसँग तपाईँको भनाभन होइन, पानी बारबार भन्दा रहेछन् क्या अहिले पछिल्लो समयमा। आफू कलाकारी क्षेत्रमा, यद्यपि तपाईँको श्रीमान पनि यही क्षेत्रलाई हुँदाखेरि सम्भवतः मलाई लाग्छ तपाईँहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ हुँदैन होला है।
पटक्कै छैन।
तर कतिपय कलाकार क्षेत्रमा चाहिँ यो क्षेत्रमा देख्छौँ श्रीमान एकतिर, श्रीमती एकतिर।
यस्तो विश्वासले छोड्नु भएको छ मलाई। यो सुटिङमा गएको छु, म सुटिङमै आएको छु नि त, तर म सुटिङमा गएको छु भनेर अन्त जानु भएन नि।
हो।
कत्रो छ र खाल्टो, नेपाल खाल्टो भन्नु त, काहीँ न काहीँ गएको कोही न कोहीले देखिहाल्छ। अब ए कसैले सोध्ला भाउजू कहाँ छ, तपाईँको श्रीमती कहाँ छन्, फलाना ठाउँमा देखाएको थिएँ भन्दाखेरि त त्यो श्रीमानमा त नराम्रो छाप पर्छ नि त। त्यो कारणले पनि मिसअन्डरस्ट्यान्डिङ हुने हो होइन। र अर्को फिल्म लाइनमा आएपछि एउटा मात्रै मान्छे च्यापेर हिँड्न पाइँदैन। I mean एउटा मात्रै मान्छेले मलाई ल्याउने पुर्याउने गर्दैन होइन।
हो,
अहिले पो पठाउँछ, जसरी जाँदा पनि हुन्छ। पहिला नहुँदाखेरि त फिल्म युनिटमा भएको आज तपाईँले लिन आउनु होला, पुरानो जाँदा अर्को होला होइन, रोटेसन भइ कोही न जो खाली छ त्यो जाने हो भने।
कोही न कोही खाली भएको व्यक्ति।
र त्यही कुराले लिएर तँलाई दिनका दिन केटा फेरेर पुर्याउन चाहिँ यो के हो भनेर त्यस्तो प्रश्न गर्नु भएन होइन। र अर्को कुरा, जबसम्म एक आपसमा एक अर्काप्रति सम्मान, माया र आदर हुन्छ नि, तबसम्म सम्बन्ध धमिलिँदैन। जहाँ सम्मान हराउँछ, रेस्पेक्ट हराउँछ, त्यहाँ सम्बन्ध धमिलिन्छ। र thank God त्यो कुरामा मेरो श्रीमान पनि बुझ्नुहुन्छ, मेरो श्रीमान पनि त्यस्तै काममा लाग्नु भएको छ। मैले पनि त शङ्का गर्न सक्थेँ त होइन, मभन्दा राति राति उहाँ आउनुहुन्छ होइन, कहाँ जानुहुन्छ, कहाँ गएको भने न्युनै खोज्ने हो भने जब बस्न मन लाग्दैन, विचार मिल्दैन, म योसँग बस्दिनँ, कसरी लोभ देखाइरहेको छ भने म उहीसँग जान्छु भने जब विचार मान्छेमा पलाउँछ तब त्यहाँ कलह, त्यहाँ क्लेश सुरु हुने हो नि त। अहिलेसम्म त्यस्तो स्थिति नआओस्, आउँदैन पनि, म छाती ठोकेर भन्छु त्यो स्थिति मेरो जीवनमा आउँदैन।
अब के छ भविष्य प्लानिङ के छ? तपाईँ यही क्षेत्रबाट अगाडि बढ्ने सोचमा हुनुहुन्छ अथवा भनौँ केही समय गरेर फुल स्टप गर्ने सोचमा हुनुहुन्छ?
अब सकुन्जेल कामै गर्ने हो होइन, डक्टरको छोरा प्रायः जसो डक्टरै हुन्छ भने जस्तै अब कलाकार भएको छु, भोलि पर्सि भनेको पछिको योजना भनेको फिल्म डाइरेक्सनै हो या फिल्म निर्माता, फिल्म प्रड्युस गर्ने सोचमा चाहिँ हो। तर सकुन्जेल म कामै गर्छु, म कुनै पनि सिरियल गर्दिनँ, डाइरेक्सन पनि गर्दिनँ, बनाउँदिनँ पनि। अहिले जब आफू नसक्ने, खट्ट नसक्ने हुन्छु तब आफूले अहिले जम्मा गरेको पैसा त्यो बेला लगाएर न्यू कमर्सहरूलाई चान्स
आफ्नो बच्चाहरूलाई चाहिँ ल्याउने सोच लागेन कहिले पनि तपाईँलाई यो क्षेत्रमा?
मान्दैन। मेरो छोरा पनि बाउ सँगसँगै स्क्रिन अपरेटर भएर हिँडेको छ, उसलाई इन्ट्रेस्टै छैन। उसले भनेको मोडल बन्छस् भन्दा नाइ, नेवारी फिल्ममा, नेवारी नेपाल भाषाको फिल्म क्षेत्रमा नेवार बोल्ने हिरोहरू कमै छ क्या। मेरो छोरा राम्रो छ, मैले भनेको बाबु हिरो बन्छस् भने नबन्ने भने, उसलाई इन्ट्रेस्ट छैन। अब बच्चा बच्चीहरू अहिलेसम्म त उनीहरू हिलो माटो गिलो माटै छन्, पढिरहेछन्, अहिलेसम्म उनीहरूको आउने सोच छैन। अब केही गरी आउने सोच भयो भने म रोक्दिनँ पनि, इच्छा म मेरो इच्छा थोपर्दिनँ।
त्यस रोक्न चाहिँ चाहनुहुन्न। एउटा सीता भन्ने सिरियलमा तपाईँको फेरि त्यसमा पनि छुच्ची नै हुनुहुँदो रहेछ, एउटा त्यसको डायलग बोलाइदिनुहोस् न कुनै हजुरले। जाँदा जाँदै अन्तिममा पनि आइपुग्यौँ हामी, एउटा त्यही गरेर अनि आज छुट्यौँ होला।
कुन चाहिँ बोलाउँ त,
हजुरको कुनै एउटा
त्यो रमेश क्यारेक्टर जुन मेरो घरमा हली बसेको, उसले विदेशबाट भान्जी आएकी छिन् घरमा, अनि उसले चाहिँ यो हलीलाई किन यसरी हेला गरेको, ऊ पनि त काम गर्ने हाम्रो मेम्बर हो भनिराख्दाखेरि हामीले चाहिँ उसको कुरा एभोइड गरेको थियौँ, भान्जीलाई पनि यसो नगर भनेको थियौँ।
हुन्छ?
र भान्जीले चाहिँ बाटी भएर त्यो रमेशलाई युट्युबमा बोल्न सिकाएर भिडियो गरेर के के गरेर हुन्छ होइन, अनि गोठमा काम गरेर हुन्छ। त्यो क्यारेक्टर मेरो केसरी जान्छ भने ओइ रमेश के गरेर आयो, काम गर्नु पर्दैन, चाहिन चाहिन गर्छ भनेपछि अनि ए केसरी काकी तपाईँले मेरो भिडियो हेर्नुभयो, हेर्नुहोस् त तपाईँ पनि आएको छ भने गाली गरेर मान्छेको छ, ए हो कहाँ राम्रो आएको छु, ल ल काम गर, धेरै जान्ने बाटो पल्टिनु पर्दैन, thank you.
ल ठिक छ, एउटा प्रश्न मैले सोध्नै पर्छ, नत्र फेरि मलाई भरे फोन गरेर गाली गर्नु होला।
कति वर्ष भयो भनेर।
टेकेन्द्रजीको कुरा अलिकति गरौँ है।
हजुर,
उहाँसँग चाहिँ काम गर्दा कतिको सहज हुँदो रहेछ टेकेन्द्रजीसँग?
आहा, उहाँ जस्तो सजिलो मान्छे त कोही छँदै छैन जस्तो लाग्छ मलाई, किनभने अर्को एकजना डाइरेक्टरले पनि उहाँको खुलेर प्रशंसा गर्नुभएको छ। उहाँको खुबी के छ भने स्क्रिप्ट छैन, हाम्रो स्क्रिप्ट लेखन छैन, तर उहाँले अनसेट आफैले डायलग क्रिएट गरेर सोचेर कलाकारलाई दिनुहुन्छ। र उहाँसँग यति पोख्त मान्छे लाग्यो मलाई, मान्छेहरू स्क्रिप्ट सङ्लो स्क्रिप्ट हुँदा हुँदै पनि जम्पसिन खिच्न डराउँछ,
चुकिरहेको देख्छु कि कतिपय मान्छे हो।
कहिलेकाहीँ त हुन्छ, मान्छे त हो नि, गल्ती हुन्छ, तर पनि स्क्रिप्ट हातमा हुँदा हुँदै मान्छेले जम्पसिन खिच्न डराउँछन्, सक्दैनन्। तर उहाँको दिमाग बिना स्क्रिप्ट उहाँले जम्प सिन खिच्नुहुन्छ। र एउटा सिन थियो विनोद र मेरो सिन थियो, त्यो छुट्टा छुट्टै दिनमा खिचेको, तर उहाँले जोडेर राख्दा दर्शकले हेर्दा लाग्दैन यो छुट्टा छुट्टै खिचेको हो भनेर, एउटै फ्रेममा त्यसरी सिन जोडेर देखाउनु भएको छ।
जस्तो स्टोरी लाइन उहाँले राम्रोसँग मेन्सन गर्नुहुन्छ,
भने नि स्क्रिप्ट हेरेर मान्छे जम्प सिन खिच्न डराउनुहुन्छ, तर उहाँले बिना स्क्रिप्ट माइन्डमा के सेट हुन्छ, कसरी सेट हुन्छ थाहा छैन, जम्प सिन खिचेर पर्फेक्ट बनाउनुहुन्छ, त्यो खुबी छ। र स्क्रिप्ट हेरेर डायलग बोलेको भन्दा मलाई चाहिँ सजिलो र छिटो लागेको on the spot dialogue create गरेर दिने, त्यो चाहिँ मलाई चाहिँ सजिलो लाग्यो।
त्यो चाहिँ राम्रो लाग्यो तपाईँलाई।
सबैलाई म भन्दिनँ होइन, अनि मलाई तैँ खुब जानिछस् भनेर कमेन्ट आउँछै आउँछ होइन, सबैलाई भन्दिनँ, तर मलाई त भन्न पाइयो नि त, मलाई चाहिँ त्यसरी सजिलो लाग्यो।
हो, अहिलेसम्म कतिवटा सिरियल गरिसक्नु उहाँसँग चाहिँ?
म के उहाँसँग एउटा
एउटा है। हुन्छ, जाँदा जाँदै अन्तिममा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? योभन्दा अलिकति अगाडि नै आउनु भएको थियो होला अन्तर्वार्तामा है, मलाई त्यसै लाग्यो, किनकि मैले तपाईँलाई अघि यहाँ देख्दाखेरि मैले अन्तर्वार्ताको विषयमा यसो अध्ययन गर्दै थिएँ युट्युबतिर कतै कतै, मैले भेटिनँ कि लामो समय भयो जस्तो लाग्यो हो।
मलाई पत्रकारले थोरै टाढै राख्नुहुन्छ होइन, किन पत्रकारलाई इस्यु चाहिन्छ, कन्ट्रोभर्सी चाहिन्छ, ताकि उहाँको त्यो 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 के अरे कन्टेन्ट हेरेर भ्युर्स बढोस्। मसँग त्यस्तो केही पनि छँदै छैन होइन। पहिला पनि एकजना ड्रामा गर्दा गर्दा एकजना भाइ आउनुभएको थियो, दिदी तपाईँ यति राम्रो काम गर्नुहुन्छ, मिडियाबाटदेखि तपाईँ टाढा हुनुभयो कि तपाईँलाई मिडियाले टाढा राखेको भन्नुभयो। मैले खुलेर भने मिडियाले मलाई टाढा राखेको, किन मसँग के छ त, मेरो अन्तर्वार्ता लिएर कसलाई के फाइदा हुन्छ? न मेरो डिभोर्स केस चलिरहेछ, न मेरो कोहीसँग अफेयर छ, न म तामझाम यहाँ त्यहाँ के गर्दै हिँड्छु।
भनेपछि के पत्रकारहरूले तपाईँलाई फलो गर्नलाई त्यो चाहिने नि हो मरमसला?
तपाईँ अब युट्युबरहरूलाई हेर्नुहोस्, म सबैलाई भन्दिनँ, प्रायः जसो चलेको युट्युबरहरूले चाहिने नचाहिने छाडा बोलेको मान्छेलाई ल हेर साथी यस्तोलाई के हेर्नु भन्छ, त्यही भिडियो भाइरल गराएर त्यही सेयर गरेर उसलाई भाइरल बनाएर आउँछ, उसलाई चर्चित बनाएर आउँछ। कसलाई के भन्ने? जहाँ छाडा बोलिन्छ, जहाँ भल्गर शब्द, जहाँ डबल मिनिङ आउने कुराहरू हुन्छ, जहाँ भत्ताभुङ्ग नाङ्गो भएर गति छाडा एक किसिमको बौला जस्तो भएर प्रदर्शन गरेर आउँछ, त्यस्तो मान्छे मात्रैलाई हाइलाइट गरेपछि कसलाई के भन्ने?
भनेको तपाईँले चाहिँ जस्तो सही काम गर्ने मान्छेलाई चाहिँ साथ र सपोर्ट भएन भन्नु खोज्नु भएको हो।
त्यो त डेफिनेटली हो, अपवाद बाहेक होइन। राम्रो काम गर्ने मान्छे के तपाईँलाई के दुःख छ कसैले सोध्दैन होइन, त्यही छाडो ए तपाईँलाई के भएको छ रे, तपाईँको स्वास्नीलाई कसले लग्यो रे, त्यस्तो त्यस्तो। अनि को कलाकार कति पीडामा छ, त्यही युट्युबरले पनि को कलाकार कति पीडामा छ, कति सिनियर कलाकारहरू ओझेलमा पर्नु भएको छ, उहाँले काम पाउनु भयो भएन, काम नपाए बापत उहाँले खान पाउनु भएको छ छैन, त्यस्तो पनि अनुसन्धान गर्नुहोस् न। सिनियरले त चट्टै भुलिदिएको छ अहिले झन् यो भाइरल रे, टिकटकर रे भाइरलले गरेर त्यो त राम्रो। इतिहास बिर्सिनु कहिले पनि कुनै पनि हालतमा कुनै पनि ठाउँमा राम्रो लाग्दैन है मलाई, राम्रो होइन जस्तो पनि लाग्छ मलाई। किन भोलि अहिले भाइरल भएका भाइ बहिनीहरू पनि भोलि त पछिको त उहाँ पनि इतिहास हो नि त, अनि के सिक्ने? इतिहास मेटाउँदै जानुपर्छ भनेर आफ्नो भावी पुस्तालाई सिकाउने, त्यो त राम्रो कुरा होइन नि, मलाई चाहिँ त्यस्तो लाग्छ है।
राजु मास्टरसँग चाहिँ काम गर्नु भएको छ कि छैन यहाँले?
गरेको छु उहाँसँग पहिला गोलमाल भन्ने पहिला नै तराई टेलिभिजन थियो त्यो बेलामा, गोलमालमा काम गरेको।
कुनमा गर्नुभएको थियो?
र त्यसपछि आएर एकैचोटि झड्का भन्ने, झड्का होइन लफडा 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 भन्ने सिरियल चलेको थियो।
झड्कामा।
पछि फेरि उहाँले सकस ल्याउने भएपछि त्यो लफडाले बन्द गर्नुभयो, उहाँसँग नै काम गर्न सजिलो।
सकसको नाम लिइहाल्नुभयो। सकसमा अहिले पछिल्लो समय उहाँले एउटा त्यो एउटा के अरे योभन्दा अगाडिको जुठेको क्यारेक्टर उहाँले गोथे भन्ने क्यारेक्टर फेरि ल्याउनु भएको रहेछ होइन। यतापट्टि दर्शकले उहाँलाई अलिकति गाली गरिरहेको हामीले देख्यौँ। अनि अबदेखि चाहिँ सकस भन्ने सिरियल स्टप गर्ने भनेर चाहिँ गरिरहेको रहेछ।
होइन होइन,
र इभन सकस होइन के सकसै कुरा गर्दैछ।
त्यो गोथेको क्यारेक्टर स्टप गर्ने निकाले भनेर भन्नुभएको छ।
अनि फेरि हिजो मात्रै राजु मास्टरजीले चाहिँ त्यहाँ स्ट्याटस पनि लेख्नु भएको छ, दर्शक भनेको हाम्रो भगवान् हुनुहुन्छ, हामीले दर्शकको भनाइअनुसारलाई हामीले अगाडि बढाउनुपर्छ र गोथे क्यारेक्टर हामीले स्टप गर्दैछौँ भनेर उहाँले सार्वजनिक गरिसक्नु भएको रहेछ होइन।
हो हो हो, भगवान् हो हो हो। गोथे र अर्को एउटा पात्र पनि छ, दुईजना पात्र निकाल।
यो सिरियल गर्दै गर्दाखेरि कुन क्यारेक्टर कहाँ लाँदै गर्दाखेरि पनि त्यो दर्शकलाई चित्त नबुझिसकेपछि गाली गलोज त आउँदो रहेछ है त्यहाँनिर पनि।
आउँछ। अब यस्तो हो, सबैलाई एउटै घरमा चारजना फ्यामिली छ त सबैको चित्त बुझाउन सकिँदैन होइन। हामीलाई त लाखौँ करोडौँ दर्शकले हेर्नु भएको छ, सबैको चित्त बुझाउनु पर्छ भन्ने पनि छैन र बुझाउन सकिन्छ भन्ने पनि लाग्दैन, पर्छ भने पनि सकिँदै सकिँदैन होइन। करोडौँ मान्छेको करोडौँ विचार हुन्छ नि त, कसलाई के मनपर्छ थाहा हुँदैन, कुन चाहिँ कुरा मन पर्दैन राम्रो छैन भन्ने हुन्छ, त्यसैले क्लिक भएर भाइरल भइरहेको हुन्छ होइन। त्यो कारणले पनि तर दर्शकको मार्गदर्शकलाई पहिल्याएर जानु चाहिँ पर्छ कलाकारले, त्यो चाहिँ मलाई पहिल्याउनै पर्छ जस्तो लाग्छ। किनभने दर्शक नै हाम्रो भगवान् हुन्, हाम्रो मार्गदर्शक भनेको उहाँहरू नै हो। किन हामी प्रायः जसो हेर्छौँ आफूले गरेको काम आफूले त गतिलो अवश्य लाग्छै लाग्छ, अगतिलो त देख्दै देख्दैन, मानवीय स्वभाव हो। र हामीले कहाँनिर गल्ती गरेका छौँ, कहाँनिर चुकेका छौँ, कहाँनिर हामी फ्लप भएका छौँ, त्यो अब्जर्भेसन गर्ने भनेको काम हो। त्यही कारण पनि दर्शकलाई म मार्गदर्शक पनि भन्न रुचाउँछु र भगवान् पनि भन्न रुचाउँछु, किन उहाँहरूले धेरै हेरिदिएर आशीर्वाद दिएर प्रसाद स्वरूप त हो नि हामी चर्चित भएको, हामीले काम पाउने त्यही उहाँकै प्रसाद स्वरूप त हो नि। त्यसैले दर्शकको चाहना अनुरूप चल्नु चाहिँ पर्छ सम्भव भएसम्म।
त्यही क्यारेक्टर फेरि यता जुठेमा कति राम्रो सुटेबल लागेको छ, सबैले मन पराउनु भयो, फेरि त्यही क्यारेक्टर यता सकसमा आउँदा गाली आयो।
यस्तो अब यहाँ दुईवटा कुरा हुनसक्छ, त्यो कुरा खोल्दिनँ म होइन।
ठिक छ,
अब उहाँको क्यारेक्टर उता यताको मैले सृजना गरेको क्यारेक्टर यता नजाओस् भन्ने पऱ्यो कि होइन, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ,
अनि पहिला त्यहाँ गरिसकेको मान्छे सकसमा जुठे भएर भनेर हेर्ने कि सकस भनेर हेर्ने होइन?
त्यो पनि हुनसक्छ।
होइन, कमल भनेको हिलोमै फुलेको राम्रो हुन्छ, कमल बाहिर आयो भने ओइलाउँछ, मुर्झाउँछ होला, फुल्दैन होला। त्यही कारणले जुन चाहिँ कुरा जहाँ फिट छ त्यहीँ रहोस्, दर्शकको चाहना पनि त्यही होला।
हुन्छ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। फेरि पनि यसरी नै वार्ता गर्न पाइयोस् आगामी दिनहरूमा पनि।
म
तपाईँको भविष्य राम्रो होस्, अझै उज्जवल होस् होइन, धेरैभन्दा धेरै सिरियलहरू खेल्न पाउनुहोस् र हामी पछिसम्म तपाईँको अभिनय हेर्न पाऊँ है। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। मिडियाबाट एकदमै धेरै टाढा, धेरै समय टाढा भएको थिएँ, तपाईँले फेरि दर्शकवृन्दसँग साक्षात्कार हुने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।